वास्तवमा जगेडा कोष बलियो हुने संस्था, सेयर रकम बलियो हुने संस्था र सेयर सदस्य धेरै हुने संस्था टिक्न सक्छ भन्ने जुन सन्देश दिनुभएको छ त्यही अनुरूप पनि हुनसक्छ। यहाँहरू बाहिर नै भिड बस्नुभएको छ, बाहिर यहाँभन्दा ठुलो भिड छ भन्ने कुरा आउँछ, भित्र जानुहोस् भन्दा घाम तापेर बस्ने भन्दै हुनुहुन्छ अरे। यहाँ आइसकेपछि त भित्रै आउँदा राम्रो हुन्थ्यो होला। बाहिर बस्ने सदस्यहरूलाई पनि सन्देश एकचोटि सबैजना भित्र आइदिनुहोस् भन्ने अनुरोध पनि गर्दै अब भने हाम्रो सम्मान कार्यक्रमलाई पनि मैले बिचबिचमा जोड्ने अनुमति चाहन्छु र म यहाँ आमन्त्रण गर्छु यहाँहरूलाई। सरसर्ती मैले सर र नाम वाचन गर्नेछु। यो नामको सदस्यहरू अगाडि आएर अगाडिको रोमा बस्नुभयो भने त्यो पनि सहज हुनेछ र यहाँ अलि छिटो छरितो पनि हुनेछ। त्यस कारणले उत्कृष्ट मासिक बचतमा विष्णुमाया अधिकारी, उत्कृष्ट मासिक बचत सुशील चन्द्र अधिकारीज्यू, उत्कृष्ट मुद्दती बचतकर्ता रामचन्द्र लोहनीज्यू, उत्कृष्ट मुद्दती बचतकर्ता कुसुम चुकेज्यू। यहाँहरू अगाडिको रोमा, खाली रोमा अगाडितिर पछाडि हुनुहुन्छ भने अगाडि आएर आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु पछाडि हुने आदरणीय व्यक्तित्वहरू। त्यसै गरी हुनुहुन्छ उत्कृष्ट मुद्दती बचतकर्ता खगीसरा खरेलज्यू, उत्कृष्ट दैनिक बचतकर्ता तेजनारायण खरेलज्यू, उत्कृष्ट दैनिक बचतकर्ता सुधीश थापाज्यू, उत्कृष्ट नारी बचतकर्ता षष्ठी कुमारी कार्कीज्यू, उत्कृष्ट नारी बचतकर्ता इन्दिरा लामिछानेज्यू, उत्कृष्ट बचतकर्ता सन्तोष कतिलाज्यू, उत्कृष्ट बचतकर्ता बजारतर्फ देवकुमारी पोखरेलज्यू, उत्कृष्ट बचतकर्ता बजारतर्फ इन्द्रमान सिंहज्यू, उत्कृष्ट बचतकर्ता बजारतर्फ रञ्जिता अधिकारीज्यू।
मानेको छ। त्यसैले सरकारले तीन खम्बे रणनीतिमध्ये, तीन खम्बे नीतिमध्ये एक खम्बा चाहिँ सहकारी क्षेत्रलाई स्वीकारेको छ र 2013 सालदेखि सहकारी क्षेत्रको सहकारीको स्थापना भरतपुर सरी चितवनबाटै हंस सहकारी सरी बखान सहकारीबाट सुरुवात भए पश्चात वर्तमानसम्म आइपुग्दाखेरि झन्डै 30,000 चाहिँ सहकारीहरू क्रियाशील रहेको देखिन्छ। र भरतपुर महानगरपालिकामा पनि स्थानीय सरकार सञ्चालन ऐन 2074 पश्चात स्थानीय मातहतमा आएका सहकारीहरूमध्ये 363वटा सहकारी संस्थाहरू हाल क्रियाशील अवस्थामा छन् र जसमा 127वटा त ऋण तथा बचतको कारोबार गर्ने संस्थाहरू नै छन्। र यो हंस तथा हंस बहुउद्देश्य सहकारी संस्था एउटा प्रादेशिक सहकारी संस्था हो र यसमा म आफू सदस्य भएको नाताले पनि यहाँ उपस्थित हुन आउँदै गर्दा मलाई पनि ड्यासमा आमन्त्रित गरिदिनु भयो, त्यसको लागि चाहिँ म हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। र प्रथमतः यो सभाको एउटा उन्नतिको लागि म हार्दिक चाहिँ कामना, शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ, किनकि वर्तमान अवस्थामा हामीले हेर्दाखेरि जस्तो विभिन्न ठाउँमा त हेर्दै आएका थियौँ, अब चितवनमा पनि र अझ खास गरेर भरतपुर महानगरपालिकाको क्षेत्रभित्र पनि सहकारीमा यस्ता विकृति विसङ्गतिहरू देखा परेको छ। सहकारीको मूल्य मान्यता र सिद्धान्तलाई लत्याएर सहकारीहरू एकपछि अर्को बैङ्कको कम्पिटिसनमा बचतलाई मात्रै प्रायोरिटी दिएर अगाडि बढ्दै रहेको पनि हामीले देख्छौँ। र एक किसिमले हेर्दाखेरि सहकारीमा अलिकति अब भन्दा चाहिँ अलिकति नराम्रो देखिन्छ, अधिकांशतः हेर्दाखेरि अलि सिन्डिकेट प्रणाली पनि हामी पाउँछौँ, के एकाधिकारवाद हामीले पाउँछौँ। त्यो पक्कै पनि हिजोको बेलामा सहकारीले अपनाएको मूल्य मान्यता र सिद्धान्तलाई अलिकति व्यवस्था गरेको बुझिन्छ। त्यसले गर्दाखेरि हामीले चाहिँ एउटा सहकारीमा आबद्ध सेयर सदस्यहरूमा एक आपसमा मित्रता र सबैको बराबर, सबैको अस्तित्व समान स्वीकार्य चाहिँ अलि बिरलै हुँदै गएको आभास भएको छ। त्यसले गर्दाखेरि अघि भर्खर मात्र भन्नुभयो, चितवन उद्योग सङ्घका अध्यक्षज्यूले भन्नुभयो सहकारीलाई अब उत्पादनसँग चाहिँ जोड्नु पर्दछ। भनाइको अर्थ सहकारीले जम्मा गरेका आएर चाहिँ सहकारीले सहकारीका सेयर सदस्यबाट जम्मा भएका रकमहरू सहकारीका सदस्यहरूको निम्ति खर्चिनुभन्दा बाहिर सेयरहरू खरिद गर्ने, जग्गाहरूमा लगानी गर्ने र विभिन्न सङ्घ संस्था, ब्याङ्क वित्तीय संस्थाहरूमा लगेर चाहिँ रकम जम्मा गर्ने परिपाटीले पनि भोलिका दिनमा अलिकति असजिलोपन देखाउला, जटिलता देखाउला जस्तो मैले सोचेको छु। किनकि म यो 2080 सालको श्रावणदेखि नै सहकारीको एउटा शाखामा प्रमुखको रूपमा कार्यरत रहँदै गर्दा लगभग दैनिकै जस्तो सहकारीबाट चाहिँ ठगिएका व्यक्तिहरू, कुनै सहकारीका चाहिँ यो के भन्छ कर्मचारीले ठगेर सहकारीका सदस्यलाई गुमराहमा पारेर चाहिँ रकम हिनामिना पारेका कुराहरू आउँछन्, कतै सहकारीका सञ्चालकले रकम हिनामिना गरेको कुराहरू आउँछन्। त्यसैले गर्दा म के भन्न चाहन्छु भने हामीले सहकारीमा पैसा जम्मा गर्नुभन्दा अगाडि सहकारीका सञ्चालकहरू कस्ता हुनुहुन्छन्, उहाँहरू स्थानीय स्तरका हो कि होइनन्, उहाँहरूको चाहिँ वैयक्तिक चरित्र कस्तो छ, उहाँको आर्थिक धरातल कस्तो छ, यावत कुराहरू बुझेर मात्र सहकारीमा चाहिँ लगानी गर्नुपर्ने हुन्छ। र लगानी भनेको अर्थ पैसा जम्मा गर्ने होइन, सेयर खरिद गरेर चाहिँ सदस्य बन्ने हो। त्यसैले गर्दा तपाईँ हामीले पनि हुन त 74 सालदेखि नै हामीले पत्राचार पनि गरेका रहेछौँ, गरेका थियौँ। एक व्यक्ति एक सहकारी भन्छौँ, एउटा चाहिँ चरित्रको आधारमा, विषयगत आधारमा एउटा सहकारीमा हामी बस्यौँ भने अन्यत्र सहकारीमा बस्न पाइँदैन। किनकि अलिकति कुनियत राखेर, कुदृष्टि राखेर र एउटा नियतगत रूपमा चाहिँ व्यक्तिहरूले एउटा सहकारीबाट ऋण लिने, त्यो जस्तै अन्य सहकारीबाट 5-7 वटा सहकारीबाट ऋण लिएर मान्छेलाई चाहिँ बिहार बनाइदिएको स्थिति छ, फरार रहेको स्थिति छ। र त्यो किन भयो भने हिजोको दिनमा 74 सालमा सहकारी डिभिजन कार्यालयमा चाहिँ सहकारी दर्ता भएर स्थानीय स्तरका सहकारीका सञ्चालक नभइकन यो पूर्वकादेखि पश्चिमसम्मका व्यक्तिहरूले सहकारीहरू चाहिँ चलाउने, यहाँ सेवा केन्द्र स्थापना गर्ने र धेरै धेरै ब्याज दिन्छु, विभिन्न चाहिँ अफरहरू ल्याएर चाहिँ मान्छेहरू जम्मा गर्ने गरेर लगानी गरेको कारणले चाहिँ डुबिराखेको अवस्था छ। र यता कता हाम्रो स्थानीय स्तरका सहकारीमाहरूमा पनि त्यो समस्या चाहिँ देखा पर्न थालिसकेको म यहाँहरूलाई चाहिँ व्यक्त गर्न चाहन्छु। त्यसैले हामी अलिकति सजग हुन जरुरी छ, अलिकति तरलतालाई चाहिँ ध्यानमा राख्नुपर्ने पनि हुन्छ। अब एकपछि अर्को सहकारीमा आएको समस्याले गर्दा व्यक्तिहरू चाहिँ सहकारीप्रति अलिकति सशङ्कित हुन थालेको आभास भएको छ। हुन त हाम्रो चाहिँ यो हंस बहुउद्देश्य सहकारी त्यस्तो सहकारी होइन, एकदम राम्रो व्यक्तित्व निर्माण भएको व्यक्तिबाट चाहिँ यो सृजित भएको, सञ्चालित भएको चाहिँ यो सहकारी हो। त्यसमा हामी चाहिँ ढुक्क हुनुपर्छ र म पनि यसको सदस्य नै छु। मैले भन्न खोजेको कुरा अब बचत मात्र हामीले गर्ने होइन, एउटा सृजनात्मक काममा, व्यावसायिक काममा, उत्पादनमूलक काममा हामी चाहिँ एउटा बहुउद्देश्य सहकारी पनि भएको नाताले हामीले त्यता पनि ध्यान दिनु पर्छ कि जस्तो लाग्छ। अब यिनै समस्याहरूलाई लिएर अहिले भर्खर मात्र नेपाल सरकारले पत्राचार पनि गरेको छ, सायद चाहिँ अध्यक्षज्यूलाई जानकारी पनि आयो होला प्रदेशबाट। अब हिजोको दिन जस्तो छैन सहकारी चलाउन, सहकारीमा लाग्न पनि हिजोको दिन जस्तो छैन। अब सहकारीले एउटा श्वेतपत्र जारी गर्ने कुराहरू आइरहेको छ। सहकारीका सम्पत्ति कति छन्, लगानी कति छन् र सेयर सदस्यका रकमहरू फिर्ता गर्नुपर्ने कति छन्, यावत कुराको चाहिँ विधि विधान त चाहिँ अब सहकारीले यो मङ्सिरको मसान्तसम्म भनेर चाहिँ प्रदेश स्तर सरी यो सङ्घीय सहकारीले चाहिँ सूचना गरेको छ। अब हाम्रो चाहिँ प्रदेश स्तर र स्थानीय स्तरको सहकारीहरू अब त्यसै सँगसँगै हामी पनि श्वेतपत्र जारीको लागि आफ्ना नियामक संस्थाहरूमा जानुपर्ने हुन्छ। त्यस्तै गरेर संस्थामा रहेका चाहिँ सञ्चालकहरूको पनि सम्पत्ति विवरण पेस गर्नुपर्ने हुन्छ, प्रबन्धकले पनि सम्पत्ति विवरण पेस गर्नुपर्ने हुन्छ, लेखा समितिमा रहेका व्यक्तिले पनि सम्पत्ति विवरण पेस गर्ने पर्ने हुन्छ। र हिजोका दिनमा सरकारले चाहिँ एउटा 7 सदस्यीय एउटा समिति गठन गरेर सहकारीमा भएका चाहिँ समस्याहरूको पहिचान गरेर त्यही पहिचानको आधारमा चाहिँ हामीलाई निर्देशन गरेका चाहिँ यो बुँदाहरू हुन् र त्यो बुँदाहरूसँग हामी सँगसँगै आफ्ना चाहिँ विवरणहरू भरेर पनि अगाडि जानुपर्ने देखिन्छ। र एक व्यक्ति एक सहकारी, एक व्यक्ति एक पोस्ट भन्छ, एउटै व्यक्ति 3-4वटा सहकारीको सञ्चालक भएर समितिमा रहेर बारम्बार एउटै व्यक्ति चाहिँ रिपिट भइरहेर गर्दाखेरि त्यहाँ अलिकति सुशासनका साथसाथै पारदर्शिताका कुराहरूले पनि अलिकति क्वेसन मार्क देखाउँछ जस्तो लाग्छ। त्यसैले भोलिका दिनमा अझ प्रगतिका साथ यो सहकारी अगाडि बढ्दै जाउन् भन्ने शुभकामना व्यक्त गर्छु।
उत्कृष्ट मासिक टीका लगाइदिनु हुन अध्यक्षज्यूले लगाइदिइरहनु भएको छ र दुवैजनाले अध्यक्ष तथा एकदमै धेरै धेरै सम्मान व्यक्त गर्दै सुशील चन्द्र अधिकारी। त्यसै गरी अर्का आदरणीय व्यक्तित्व हुनुहुन्छ कुसुम देवी चुकेज्यू, जो अगाडि आएर बसिरहनु भएको छ, मैले देखिरहेको छु काकीलाई। मुद्दती बचतकर्ताका रूपमा, उत्कृष्ट मुद्दती बचतकर्ताका रूपमा सम्मानित आदरणीय व्यक्तित्व कुसुम देवी चुकेज्यूलाई मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। ज्यूलाई पनि मैले मञ्चमा हार्दिक आमन्त्रण गर्दछु र उहाँलाई सबैजनालाई जोरदार तालीले सम्मान गरिदिनु हुन पनि म विनम्र अनुरोध गर्दछु। सहकारीको नीति विधि र प्रविधिमा गर्दछु। उहाँहरू श्रीमान श्रीमती नै उत्कृष्ट एकजना दैनिक बचतकर्तामा, एकजना मुद्दती बचतकर्तामा दुवैजना सम्मानित हुँदै हुनुहुन्छ र उहाँहरू दुवैजनालाई धेरै तयारी अवस्थामा रहिदिनु हुन अनुरोध गर्दछु। त्यस्तै षष्ठी कुमारी कार्कीज्यू, इन्दिरा लामिछानेज्यू, सन्तोष कतिलाज्यू आएको मैले देखिरहेको छु। अगाडिको रोमा आएर बसिदिनु हुन अनुरोध गर्दछु। र पोखरेलज्यू, इन्द्रमान सिंह, रञ्जिता अधिकारी म्याडम मैले देखिरहेको छु, मञ्चमा आइदिनु हुन अनुरोध गर्दछु सम्मानका लागि आदरणीय रञ्जिता म्याडम। अर्का आश्रयलाल चुकेज्यू हुनुहुन्छ। त्यसै गरी इन्द्रबहादुर कामी गदालज्यू सरलाई सम्मान ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछ। जया देवी सापकोटाज्यू, त्यस्तै आश्रय चुकेज्यू खुत्रुके बचतकर्तामा सम्मानित हुनुभएको छ। उहाँलाई हामीले यहीँबाट सबैजनाले, त्यसै गरी इन्द्रबहादुर कामी गदालज्यू हुनुहुन्छ। त्यसै गरी सरिता परियार दर्जीज्यूलाई पनि आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सविता तिवारीज्यूलाई पनि सम्मान पत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रेम कुमारी जैसीज्यूलाई आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हाम्रा प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिज्यूहरूबाट टीका, माला, फुल, मायाको चिनो, सम्मान पत्र प्रदान भइरहेको छ। त्यसरी नै देवकुमारी पोखरेलज्यू, षष्ठी कुमारी कार्कीज्यू, सुदिश थापाज्यू, सविता तिवारीज्यूलाई आफ्नो सम्मान पत्र ग्रहण गर्नुहुन हार्दिक अनुरोध गर्दै यहाँहरूले जोरदार तालीले सम्मान गरिदिनु हुन पनि विनम्र अनुरोध गर्दछु। अब यसै बिचमा मैले हाम्रा वडा पिता
सदस्य सङ्ख्या 2200 जना हुनुहुँदो रहेछ। 2200 जनामा हामी यहाँ देख्दाखेरि त भित्र त हेर्दाखेरि बाहिर त कसै थाहा छैन हामीलाई, भित्र हेर्दाखेरि 2 देखि 3% मात्र छ। अब यसले हामीले कतिपय कुराहरू एजेन्डाहरू पास गर्नुपर्ने अवस्था आउन सक्छ। अब त्यसलाई यसले कसरी लिन्छ मलाई थाहा छैन। अब यसको प्रशासनिक कुराहरू के हुनसक्छ, अब यो एजेन्डा पास हुन्छ कि हुन्न, अब बहुमत चाहिँ अथवा चाहिँ गणपूरक सङ्ख्या पुग्नुपर्ने होला, त्यो कता कता के के हुने हो थाहा छैन। तर एउटा समस्या के देखिरहेको छ भन्दाखेरि अहिले जहाँ पनि एउटा हाम्रो अभ्यास पनि के भइरहेछ भन्दा, ट्रेन्ड पनि के भइरहेछ भन्दाखेरि अधिवेशनको बेलामा आएर मुख देखाउने गरी अनि वार्षिक उत्सवको बेलामा आएर मुख देखाउने, उपस्थित भएर मात्र जाने प्रचलन भइरहेको छ। यसलाई अब तोड्नु जरुरी छ, हामीले अब नयाँ ढङ्गले जानुपर्छ भन्ने मलाई लाग्छ। त्यसको लागि हामीले हाम्रो प्रतिवेदनहरूलाई, आर्थिक प्रतिवेदन छ अनि हाम्रो वार्षिक प्रतिवेदनहरू छ, सबै प्रतिवेदनलाई पहिला हामीले हाम्रो वार्षिक उत्सव कार्यक्रम हुनुभन्दा 2-4 दिन अगाडि नै आफ्नो विभिन्न माध्यमबाट आफ्नो सदस्यहरूलाई सूचित र जानकारी गराउनुपर्छ भन्ने मलाई लाग्छ। यो अब अभ्यास हुन जरुरी छ। किन धेरै ठाउँमा हामीले के देखिरहेको छौँ भन्दाखेरि यो अलिकति कामको व्यस्तताले पनि हुनसक्छ, धेरै ठाउँमा हाम्रो कार्यक्रम जुधिरहेको पनि हुनसक्छ, अनि हाम्रो व्यवसाय पनि हुन्छ, हाम्रो काम पनि हुन्छ। त्यसले गर्दा हामी एउटा मान्छेले हामीले भन्दाखेरि 24 घन्टा भन्छौँ, तर 24 घन्टाभन्दा पनि हाम्रो 10 बजीदेखि 5 बजीको जुन महत्त्वपूर्ण समय हुन्छ, एकदम चाहिँ हाम्रो एकदम क्रियाशील रहने समय, त्यो समय हामीले एउटा संस्थालाई मात्र 2-3 घन्टा 3-4 घन्टा दिँदाखेरि हामीलाई अत्यन्त ठुलो मार पर्न सक्ने अवस्था पनि हुन्छ। त्यसैले गर्दा के भने हामीले अलिकति यो विषयमा अलिकति फरक ढङ्गले जानुपर्छ भन्ने म सबैलाई आग्रह पनि गर्न चाहन्छु। अब हामी परिवर्तन सोध्नुपर्छ, परिवर्तनकामी हुनुपर्छ, परिवर्तनमुखी हुनुपर्छ भन्ने मलाई लाग्छ। त्यसैले गर्दा हामीले धेरै ठाउँमा हामीले भन्ने गर्छौँ परिवर्तन हुनु पर्यो त हामीबाट सुरुवात हुनुपर्छ भन्ने मलाई लाग्छ। त्यसैले अब अलिकति हामीले चाहिँ आफ्नो संस्थाको कार्यक्रम गर्दाखेरि केही न केही कतै न कतैबाट चाहिँ हाम्रो पहिल्यै यो चाहिँ हाम्रो सदस्यहरूलाई यसलाई यो विभिन्न माध्यमबाट अवगत गराउन सक्यो भने अहिले तपाईँ हामीमध्ये यहाँ कतिजनालाई अहिले यो विषयमा केही कुराहरू जान्न मन लाग्यो, केही कुरा प्रश्न राख्न मन लाग्यो भने पहिला त हामीले अध्ययन गर्नुपर्ने होला। अध्ययन गर्ने मौकै छैन, यहाँ आएछ कार्यक्रम सुरु भएको भएछ, कार्यक्रम भएको कुरालाई सुन्ने कि अध्ययन गर्ने बडा गाह्रो छ। अनि फेरि तारमतार हाम्रो फोन पनि आएर आउँछ, हामी अरू काममा पनि बिजी भएर आउँछौँ, किन हामी मान्छे हो, हामी धेरै ठाउँमा चाहिँ जगडिएका हुन्छौँ, अनि त्यो कुराले हामीलाई प्रभाव पारेर हुन्छ। त्यसैले गर्दा 2-4 दिन अगाडि नै यसको चाहिँ अलिकति हामीले चाहिँ यसलाई जानकारी गराउन सक्यो भने अलिकति सबै संस्थाहरूमा यसले चाहिँ राम्रो प्रभाव पार्छ भन्ने मलाई लाग्छ। र हाम्रो अगाडि अहिले सहकारीको विषयमा धेरै प्रश्नहरू हामी माथि तेर्सिएका छन्, तपाईँ हामीलाई थाहा छ। अहिले धेरै यो सहकारीको विषयमा धेरै सहकारीहरू भागेको भन्ने कुरा तपाईँ हामीलाई थाहा छ। बडा कालिलाग्दो छ सुन्यो भने 2-4 अरबै 2-4-7 अरबसम्म लिएको चाहिँ लिएको कुराहरू आइरहेको छ नारायण बजारबाट नि। अनि यहाँको पैसा कुम्ल्याउने, त्यसपछि रिसोर्टमा लगानी गर्ने, जग्गामा लगानी गर्ने कुराहरू धेरै आइरहेको छ, भइरहेको पनि छ त्यस्तो। त्यसैले गर्दा मलाई लाग्छ अहिले यो 20औं वार्षिकोत्सव मनाउन गइरहेको छ हाम्रो हंस बहुउद्देशीय सहकारी संस्थाले। यो आफैमा चिर परिचित नाम पनि हो। 20औं वर्ष भनेको तपाईँ हामीलाई सबैलाई थाहा छ कि ब्याङ्कले पहिलो वर्ष दोस्रो वर्ष मात्र होइन, 5 वर्ष नपुगेको व्यापारिक संस्थालाई लगानी गर्न आलटाल गर्छ, गर्न एकदम गाह्रो मान्छ। कमर्सियल ब्याङ्कले, क वर्गको ब्याङ्कले 5 वर्ष कटेकोलाई बल्ल उसले खतरामुक्त देख्छ बल्ल, अनि त्यसपछि तपाईँको 10 वर्ष कटेकोलाई बल्ल उसले चाहिँ ठिक छ भन्छ, अनि 10 वर्ष कटेकोलाई बल्ल उसले एक्सिलेन्ट भन्छ, बल्ल राम्रो उत्तम भन्छ, र 10 वर्ष 15 वर्ष 20 वर्ष कटेकोलाई चाहिँ उसले अति उत्तम भन्छ। र मलाई लाग्छ यो अति उत्तममा पर्छ अहिले, किन 20औं वर्षको सङ्घारमा छ यो। त्यसै गर्दा अहिले यहाँ आदरणीय दिनेश दाई पनि हुन्छ, उहाँ एउटा सुविख्यात एउटा व्यावसायिक पनि हुन्छ। उहाँले हात हालेको ठाउँमा कहीँ पनि सफल नभएको मलाई लाग्दैन, कहीँ पनि सफल छैन होला। व्यवसाय उहाँको चाहिँ होटल व्यवसाय छ, उहाँको चाहिँ के होटल व्यवसायी सङ्घको त उहाँ केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ। अब जग्गामा पनि उहाँले प्रशस्त लगानी गर्नुभएको छ, प्रशस्त पैसा कमाउनु भएको छ, होइन? धेरै ठाउँमा उहाँको लगानी छ, धेरै ठाउँमा उहाँले चाहिँ सफलता हासिल गर्नुभएको छ। त्यसै मलाई लाग्छ उहाँको नेतृत्वमा अहिले यो संस्था चलिरहेको छ भने यो संस्थाले पक्कै पनि अझ पनि आउने दिनमा उहाँ राम्रो गर्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु। तैपनि यति भन्दै गर्दाखेरि कतिपय कुराहरू हामीले बुझ्नुपर्ने र सावधान अपनाउनु पनि जरुरी पनि हुन्छ। यो सहकारी भनेको एउटा सामूहिकतामा आधारित एउटा समूह मिलेर परिचालन गर्ने एउटा संस्था पनि हो। सहकारी भनेको हाम्रो नितान्त हाम्रो एउटा सहयोगी, एउटा चाहिँ साथीको रूपमा जानुपर्ने संस्था हो, न कि यो सहयोगीको रूपमा परिचित हुन छ। सहयोगीको रूपमा परिचालन भइरहेको छ अहिले धेरै संस्थाहरू ताक्रमतार एकदम चाहिँ कडाइका साथ गइरहेको छ, अनि धेरै समस्या आइरहेको छ। सञ्चालकहरूले नै यसको आर्थिक अपचलन भइरहेको हामी धेरै सुन्नमा आउँछ। सापट्टिको रूपमा लिने थाहा नदिकन संस्थालाई दुई चारजना साथीहरू मिल्ने, संस्थामा रहेका चाहिँ सेयर सञ्चालकहरू चाहिँ मिल्ने, त्यसपछि एउटा कुनै उद्देश्य देखाएर चाहिँ आफूले जग्गा लिने, कुनै रिसोर्ट लिने, अनि त्यसपछि त्यसको अपचलन गरेर चाहिँ त्यहाँनिर त्यो पैसा त्यहाँ प्रयोग गर्ने, न त्यो संस्थालाई ब्याज जान्छ न केही जान्छ, अनि फाइदा आयो भने आफूले लिने, घाटा आयो चाहिँ यसरी प्रयोग गरेको छ, यसरी गरेको छ भन्ने चाहिँ विभिन्न तरिकाले देखेर हुन्छ। त्यसले गर्दा यो कुरालाई हामीले रोक्नु जरुरी छ। भला यो कुरा यहाँ छैन, सुन्नमा आएको छैन, साधारण सभामा झुटो विवरण पेस गर्ने, अत्यधिक रकम खर्च भएको पेस गर्ने धेरै कुराहरू सुनिन्छ त हामीले। त्यसले गर्दा मलाई लाग्छ अहिले हामी आफ्नो कार्यक्षेत्रभन्दा बाहिर गएर धेरै कामहरू गरिरहेको छ अहिले, जुन कि जबकि यो त बहुद्देश्य हो, जुन कि बचत तथा ऋण सहकारी भनेको बचत तथा ऋण सहकारीमा मात्र सीमित नभई अन्य कुरामै सहभागी भएको हामीले पाउँछौँ अरू संस्थाहरू भने यो त बहुद्देश्य हो, यसको त धेरै क्षेत्राधिकार पनि छ। त्यसैले गर्दा मलाई लाग्छ यो सरस्वती हेर्दाखेरि यहाँ एउटा सम्मानित व्यक्तित्वहरू, धेरै आदरणीय व्यक्तित्वहरू यहाँ यो संस्थामा रहेको मैले पाउँछु।
अधिकारीज्यूले ईसम 2022मा संयुक्त राज्य अमेरिकाबाट geological engineering and mining engineering विषयमा विद्यावारिधि PhD उपाधि प्राप्त गर्नुभई समाज र राष्ट्रका लागि गौरव बढाउन अमूल्य योगदान पुर्याउनु भएकोमा संस्थाको 20औं वार्षिक सभा तथा 14औं वार्षिकोत्सवको शुभ अवसरमा यहाँलाई सुख, शान्ति, समृद्धि तथा उत्तरोत्तर प्रगतिको समुज्जल भविष्यको कामनासहित सगौरव यो सम्मान पत्र प्रदान गरिएको छ। सचिव शारदा शर्मा पौडेल, त्यस्तै गरी प्रमुख अतिथि नगर प्रमुख भरतपुर महानगरपालिका चित्रसेन अधिकारी, त्यसै गरी अध्यक्ष उपप्रमुख चित्रसेन अधिकारी, त्यसै गरी अध्यक्ष यस संस्थाका अध्यक्ष आदरणीय दिनेश कुमार चुकेज्यू यो सम्मान पत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दै यो सम्मान पत्र हस्तान्तरण गरिदिनु हुन संस्थाका यस हंस भरतपुर महानगरपालिकाका उपमेयर चित्रसेन अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। तालीले सम्मान गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। विदेशमा बसेर मान्छेले पैसा मात्रै कमाउने उद्देश्य राख्छन्। तीन तीनवटा विषयमा विद्यावारिधि प्राप्त गर्नु हार्दिक आमन्त्रण गर्दछु र हस्तान्तरणका लागि हाम्रा आदरणीय उपप्रमुख चित्रसेन अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। 40जना कटाउने कर्मचारी कमला खड्काज्यूलाई मैले हार्दिक आमन्त्रण गर्दछु। कमला खड्काज्यू र उहाँलाई जोरदार तालीले सम्मान गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। हाम्रा उत्कृष्ट कर्मचारीलाई हामीले सम्मान गर्दैछौँ, सम्मानित हार्दिक अनुरोध गर्दछु र सम्मान ग्रहण गरिदिनु हुन दुर्गा रेग्मीज्यूलाई हार्दिक अनुरोध गर्दछु। र हाम्रा असल ऋणी बचतकर्ताहरू कोही उद्घाटन मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र उहाँको आवाज चर्को छ, बाहिर बस्नेले पनि सुन्नुहुनेछ, उहाँको आवाज निकै चर्को छ। धन्यवाद।
14औं साधारण सभाका अध्यक्ष ग्रहण गर्नुहुने यसै संस्था साकोसका अध्यक्ष आदरणीय सामाजिक तथा राजनीतिक र सफल व्यावसायिक र महत्त्वपूर्ण आदरणीय दाजु दिनेश चुकेज्यू, विशिष्ट अतिथिको रूपमा रहनुहुने भरतपुर महानगरपालिका वार्ड नम्बर 1 का वडाध्यक्ष केशव महर्जनज्यू, त्यस्तै विशिष्ट अतिथिको रूपमा रहनुहुने भरतपुर महानगरपालिका सहकारी प्रबन्धन शाखाका प्रमुख रोजी केसीज्यू, यहाँ अहिलेसम्म धैर्यता गरेर बस्नुहुने दाइले ल साथीले केही कुरा राख्नुहुन्छ, हामी पनि उपस्थिति गर्नुहुन्छ भन्ने परिस्थितिमा निजी क्षेत्रका उद्योग वाणिज्य सङ्घ, उद्योग सङ्घ, चेम्बर अफ कमर्सका वरिष्ठ उपाध्यक्ष लगायत प्रतिनिधिज्यूहरू र विभिन्न छिमेकी साकोसका अध्यक्षज्यूहरू र यस यहाँ जिल्ला सहकारी सङ्घ चितवनका उपाध्यक्षले आफ्नो मन्तव्य राखेर गइसक्नु भएको छ। विभिन्न प्रतिनिधित्व गर्ने सहकारीका साथीहरू र यस संस्थाका पूर्व अध्यक्ष लगायत सञ्चालक, संस्थापकदेखि लिएर सबै उपस्थित मञ्चासीन व्यक्तित्वहरू र आजको यस संस्थाको ऋण समिति लगायत सल्लाहकार समिति, विभिन्न शिक्षा समिति लगायतका सबै समितिका संयोजक लगायत सदस्यज्यूहरू, यो संस्थाको उपाध्यक्ष लगायत सम्पूर्ण पदाधिकारी साथीहरू र आजको यस 14औं साधारण सभालाई सम्पन्न गर्न आउनुहुने र विभिन्न सेवा केन्द्रदेखि आफ्नो सेवा केन्द्रको पनि साधारण सभा मैले हेरिरहेको छु फेसबुकबाट र सबै उपस्थित भित्र बाहिर यहाँ मञ्चको वरिपरि थोरै सङ्ख्यामा हुनुहुन्छ, तर बाहिर धेरै घाम ताप्ने र यातायात खर्च लगायतका र घाम तापेर सुन्नुहुने सबै सेयरधनीहरूमा म सहकारीको अभिवादन टक्राउन चाहन्छु। यो महत्त्वपूर्ण सहकारी ऐन मैले व्याख्या गरिसकेँ, यसको मैले प्रगति प्रतिवेदन पनि हेरिसकेँ। यो सहकारीको मैले सोधेँ अध्यक्षज्यूलाई, यो 20औं साधारण सभा र 14औं अधिवेशन, 20औं वार्षिक उत्सव, 14औं साधारण सभा भनेको के हो भनेर सोधेँ। यो 20 वर्ष यसको इतिहास, सहकारीको जन्म जिल्ला भएको चितवन जिल्ला चैत 20 गते 2056 सालमा स्थापना भएर यसले जुन स्थापना कालदेखि र 60 सालसम्म यसले आफूलाई गति लिँदै जाँदा बिचमा केही गतिविधिहरू पूर्व सञ्चालक र त्यो संस्था स्थापना भएपछि यसले आफूलाई स्तर उन्नति र अगाडि बढ्ने कोसिस गर्दै गर्दा काहीँ कतै रोग लागेको अवस्था रहेर एउटा निष्क्रिय रहेको अवस्थालाई फेरि केही महत्त्वपूर्ण व्यक्तित्वहरू, सहकारी अभियन्ता लगायत व्यावसायिकहरू र सहकारीका विभिन्न व्यक्तित्वहरूले फेरि जमर्को गरेर यसलाई स्थापित गरी सुरुवात गरी आज यो अवस्थामा ल्याउने मैले तत्कालीन अवस्थाका सबै नेतृत्वप्रति उच्च सम्मान गर्न चाहन्छु र आज सम्मानित हुनुहुने ज्येष्ठ नागरिक आमाप्रति र विभिन्न विधामा आज तपाईँहरू सम्मानित हुनुभएको छ, यसप्रति पनि म तपाईँहरूलाई उच्च सम्मान गर्न चाहन्छु। र जुन यसको स्थापनादेखि अहिलेसम्म आउँदै गर्दा तीनटा सेवा केन्द्र जो यसले पश्चिम चितवन भरतपुर महानगरपालिकाको 16 नम्बर र महानगरपालिकाको 28 नम्बर जो अन्तिम गन्तव्यमा रहेको जितपुरमा यसको सेवा केन्द्र स्थापित गरी पूर्व चितवन सिद्ध चितवनलाई पनि समेट्नुपर्छ भनेर पूर्वको टाढीमा पनि यसले सेवा केन्द्र स्थापना गरेको। सङ्ख्याको हिसाबले 4627 जना भनेको सानो सेयर सदस्य सङ्ख्या भएको सहकारी होइन, बहुद्देश्यमा आफूलाई स्थापित गरी यसले अन्य गतिविधिको कुरा पनि प्रगति प्रतिवेदनले दिएको छ। यसको सेयर पुँजी हेर्दै गर्दा 10 करोड चान्चुन चुक्ता पुँजीलेबाट स्थापित गरी आज यसले विश्वास आर्जन गरी जनता र आफ्ना सेयर सदस्यलाई विश्वास गरी सेयर सदस्यहरूको बचत 60 करोड पैसा बचत गर्न सफल र यसले 62 करोड लगानी ऋण कर्जा गरेको छ। केही बेला कालो सूचीमा रहने र अहिलेको आर्थिक मन्दीले सेयर सदस्यभित्र यसले निरन्तर गर्नुपर्ने सहकारीको नीति विधि प्रविधि अनुसारको काम गर्ने सिलसिलामा केही कर्जा असुलीमा पनि बाधा पुगेको महसुस मैले गरेको छु। काहीँ कतै लिलामका कुरा पनि उठेको छ सेयर सदस्यप्रति। यी यावत कुराहरूले गर्दा कोही दुःखदायी छ, कोही सकारात्मक कुरा पनि छ। जुन रूपमा यसको ट्रान्जिसन झन्डै अरब 83 करोड समथिङ पैसा, 87 करोड समथिङ पैसा, 86 करोड समथिङ पैसा यसले तपाईँहरूको बिचमा सहकारीले ट्रान्जिसन गरेको अवस्था छ। तर आफ्नै सेवा केन्द्रसहितको आफ्नो मुख्य कार्यालय आफ्नै स्वामित्वको जमिनमा आफ्नो भवनमा भएको सङ्ख्यात्मक हिसाबले म यहाँ प्रवेश गर्दै गर्दा व्यवस्थापकप्रति लगायत कर्मचारीले मैले सम्बोधन गर्न चाहेँ। व्यवस्थापकले सहकारीको गतिविधिको बारेमा व्यक्त गर्दै हुनुहुन्थ्यो। म प्रवेश गर्दै गर्दा मैले सोधेँ, उहाँ को भनेको हाम्रो व्यवस्थापक असल हुनुहुन्छ भन्ने कुरा अध्यक्षबाट आएको छ। सबै कर्मचारी सञ्चालक भनेको अस्थायी सञ्चालक हुन्, कर्मचारी भनेको थायी हरेक संस्थाका शाखाहरूको थायी व्यवस्थापक हुन्। उहाँहरूको हातले सहकारीलाई कसरी लान सकिन्छ, कसरी यसलाई अगाडि बढाउन सकिन्छ भन्ने कुरा त्यो सहकारीमा आबद्ध कर्मचारीहरूले को भरमा हुन्छ। यहाँ उठे कति सहकारीहरूले सेयर सदस्यहरूको बचत लगायतका सेयर पुँजीहरूलाई अस्तव्यस्त गर्ने गतिविधि पनि यो भरतपुर महानगरपालिकामा नभएका होइनन्। चर्चामा आएका र धेरै सेयर सदस्यहरूको पुँजी हिनामिना गरेको कुरा हाम्रो महानगरपालिकाको सहकारी प्रबन्धन शाखामा उजुरीका पनि केही चाहन्छन् र केही संस्थाहरू पनि छन्। तापनि मैले त्यो बारेमा हंस सहकारी बहुउद्देश्यको रूपले रहेको हिजोको 67 वर्षको इतिहास सहकारीको चितवनको अथवा नेपालको जो 2013 साल चैत 20 गते स्थापना भएको छ, आज 67 वर्षको दरम्यानमा आउँदै गर्दा तत्कालीन अवस्थाको सहकारी कुन उद्देश्य र लक्ष्यले स्थापना भएको छ, बीचका कालखण्डमा कुन अवस्थामा छ र अहिलेको सहकारी हुनुपर्ने के छ, म तिनवटा कालखण्डको केही यहाँलाई अनुरोध र आग्रह र सञ्चालकप्रति निवेदन गर्न चाहन्छु। र त्यसकारण हिजो तपाईँ हाम्रा बुवा आमा र अभिभावकहरू, हजुरबाउ हजुरआमाहरू उपचार लगायतको काम गर्ने सिलसिला र आफूले प्राप्ति गरेको राप्ती दुनबाट प्राप्त गरेको जमिनलाई जोतखन गर्नको लागि त्यसलाई व्यवहार मिलाउन सबैसँग आर्थिक जोड्नु हुने क्रमले हुनेले सङ्कलन गर्ने नगद सहितको धान अन्न सङ्कलन गरी नहुनेलाई सहकारीको माध्यमबाट जुन हामीले आज भनिएको छ बखान सहकारी 2013 साल चैत 20 गते धरम भकारीको रूपले स्थापित भएको सहकारी आज आएर हाम्रा छिमेकी राष्ट्र अथवा युरोप विश्वका विकसित राष्ट्रहरू सहकारीको माध्यमबाट एउटा कारखानाबाट मजदुरबाट सहकारीको स्थापना गरेर ती देशका विकास समृद्धिहरू गरेका छन्। र हामी पनि सहकारीको तीन खम्बे अर्थनीति जुनसुकै हिजोको पञ्चायतकाल होस्, बहुदल प्राप्ति होस् र अहिलेको गणतन्त्र ल्याउँदै गर्दा पनि सहकारी बिना यो देशको विकास र समृद्धि छैन। सहकारीमा आबद्ध गरेर यो देशको विकास गर्न सकिन्छ भन्ने मूल नाराको शुद्ध हिसाबले तीन खम्बे अर्थनीति लिएर अगाडि बढेको छ। तापनि आज हामीले जुन उद्देश्य र लक्ष्यको सहकारीको स्थापना छ, मैले सुरुको चरण र बीच कालखण्डमा केही हुने खाने र सामन्ती वर्गहरूले र सबै ठाउँमा ब्याङ्कका पहुँच नपुग्ने यातायात लगायतका असुविधाका कारण सबै ठाउँमा ब्याङ्किङ प्रगति विकास नभएको कारणले साहु महाजनबाट विभिन्न ब्याज दर, तोरी ब्याज अथवा धान ब्याज, दसौँ दिन लगायतका अन्य ब्याजबाट पनि नागरिक जनताले गुर्जा गर्नुपर्ने अवस्था आउँदै सहकारीको अवधारणा आयो र तपाईँ हामी गाउँ गाउँ टोलमा मिलेर सहकारीको नीतिविधि नीति अनुसारले दर्ता गर्ने प्रक्रिया र जुन ब्याङ्किङ पद्धतिमा गएर नागरिक जनतालाई केही सहुलियत गर्ने अवस्थामा त्यो बेलासम्म कालखण्ड अत्यन्तै राम्रो थियो। अहिलेको परिवेश सहकारीको रूपले हंस बहुउद्देश्य होस् अथवा अन्य सहकारी, म पनि एउटा सहकारीको नेतृत्व गरेर त्यसले एउटा स्वामित्व तपाईँहरूको जत्तिकै सेयर पुँजी अझ अलिकति बढी 11 करोड 54 लाखको सेयर पुँजी बनाएर निस्केर वडाध्यक्ष हुँदै आज उपप्रमुख बनाउने महत्त्वपूर्ण भूमिका सहकारीबाटै भएको भन्ने महसुस मैले गरेको छु। तर हामी सहकारीहरूले अहिलेको अवस्था हामी सेयर सदस्यलाई विश्वासको आधारमा विश्वासिलो रूपले आज उपस्थिति पनि हाम्रो नेतृत्व लगायतको सहकारी हंस बहुउद्देश्य सहकारीका सञ्चालकहरूले अत्यन्तै राम्रो काम गरेको हिसाबले हाम्रो अनुपस्थिति हुँदै गर्दा पनि त्यहाँ केही कमी कमजोरी हुँदैन, उसले असल कार्य गर्छ र यसले सहकारीलाई अगाडि बढाउँछ भन्ने विश्वासको आधारले सञ्चालकले विश्वास गरेर उपस्थिति कम भएको होला भन्ने सबैको तर्क पनि त्यही छ, मेरो बुझाइ पनि त्यही छ। तापनि अहिले यो अन्य सहकारी गाउँतिर भएका सहकारीभन्दा तपाईँहरू हरेक आयामले आर्थिक हिसाबले, बौद्धिक हिसाबले र औद्योगिक हिसाबले र वाणिज्यिक हिसाबले स्थापित तपाईँहरूको मुख्य बहुउद्देश्य तपाईँहरूको हंस सहकारी चितवन नेपालको मध्य भागमा रहेको चितवनको एउटा व्यापारिक केन्द्रमा सबै सामग्रिक दृष्टिकोणले पहुँच पुग्ने नागरिकहरूले स्थापित गरेको सहकारी जो आज मैले त्यसको उल्लेख अहिले भने यसको निरन्तर चालु पुँजी लगायतका अनि जगेडाका कोष र विभिन्न स्थिर कोष यति मजबुत देखेँ। सेयर चुक्ता पुँजी भन्दा तपाईँहरूको स्थिर कोष अझ बढी 10 करोड 64 लाख तपाईँहरूको त्यो स्थिर कोषमा पनि जम्मा भएको छ, जुन चुक्ता पुँजीभन्दा महत्त्वपूर्ण विषय त्यहाँ छ। र त्यसकारण यो सहकारी आर्थिक रूपले त आफूलाई सबल बनाएर गयो र हामी नेतृत्व लगायतले आम जनताले अब उत्पादन र व्यवसायमा जोड दिनुपर्छ। सेयर सदस्यलाई आम्दानी र आय आर्जन गर्ने हिसाबले अन्य घरका भइपरि आउने र अन्य गर्ने कर्जाको हिसाबले मात्रै होइन, तपाईँहरूले पैसालाई खरिद र बिक्री गरेर नाफा गर्ने हिसाबले मात्रै यो हंस बहुद्देश्य सहकारी चल्न हुँदैन भन्ने मेरो अनुरोध र आग्रह छ। आजको 14औं साधारण सभा, यसको वार्षिक उत्सवको कुरा छोडौँ, महत्त्वपूर्ण 14औं साधारण सभा हो। तपाईँहरूले विभिन्न सेक्टरमा सेवा केन्द्रमा तपाईँहरूको छलफल र तपाईँले साधारण सभा सञ्चालन गरेर केही म्यान्डेट लिएर आउनुभएको छ। तपाईँहरूको बन्द सत्र सायद पछि बन्ला नभए यसैले तपाईँले नीति तथा कार्यक्रम आफ्नो ठाउँमा लिएर जानुभएको छ। तर अब अहिले अब यसले हामीले अहिले विदेश भन्यौँ अथवा हामीले सुनेका छौँ भारततिर सहकारीको माध्यमबाट नागरिकहरू समृद्धि र त्यहाँको विकास र उद्योग धन्दा कल कारखाना सहकारीको आबद्धबाट हुने कुराले दुई मत छैन। र एउटा अग्रणी भूमिका यो हंस बहुद्देश्य सहकारीले नेतृत्व गर्छ भन्ने विश्वासको हातले मैले निवेदन गर्न चाहेको छु। भोलिको 15औं साधारण सभा आउँदै गर्दा हंस सहकारीले मात्र पैसाको खरिद बिक्री मात्रै गरेन, नाफा ऐ भनेको अनुसार करिब करिब 3 करोड पनि छ, तपाईँहरूको 12 करोड आम्दानी छ, 9 करोड समथिङ, हजुर ए 9 करोड चान्चुन तपाईँहरूको आम्दानी छ, 2 करोड 3 पाउ लगभग 3 करोड आम्दानी पनि गर्नुभएको, खुद नाफा पनि गर्नुभएको छ। अब त्यसलाई एउटा उद्योग धन्दा व्यवसायमा रूपान्तरण गर्नुपर्ने आवश्यक छ। मैले अहिले भने तपाईँहरू हरेक आयामले विश्वासले पूर्व चितवनका सबै सचेत नागरिकहरू र सबै आर्थिक सबलहरू मान्छेहरूको यहाँ उपस्थिति छ। करिब करिब तपाईँहरूले ऋण प्रवाह पनि राम्रै करोडभन्दा माथिको प्रवाह गर्नुभएको छ, बिना लगानी पनि तपाईँहरूको कर्जा वितरण भएको छ। तर अब तपाईँहरूले देखिने र गर्ने गरेर उत्पादन व्यवसाय उद्योग धन्दामा हाम्रो चितवन जिल्लामा के आवश्यक छ? कृषि अथवा पशुजन्य लगायतका अन्य हिसाबले र अन्य उद्योग धन्दा लिएर यसले सुरुवात गरोस् र भरतपुर महानगरपालिकामा अथवा चितवनमा सहकारी भनेको तपाईँहरू बहुद्देश्यमा रहेकोले धेरै काम गर्ने म्यान्डेट पनि पाउनु भएको छ, नीति र सिद्धान्त पनि त्यही छ, विधि विधान। त्यसकारण मैले अध्यक्ष लगायत यसका सञ्चालक धेरै व्यक्तित्व अग्रजहरूको अनुहार पनि मैले सबै सहकारीको अभियन्ता र सबै आयाममा एउटा बौद्धिक वर्गहरूको उपस्थिति छ। अब यो सहकारीले उद्योगिक र व्यवसायी र उत्पादनमा जोड दिनुपर्छ भन्ने कुरामा मेरो अनुरोध र आग्रह छ। र यहाँ उठे सहकारीहरूले गरेको गतिविधि विश्वासहीन बन्यो जनता र नागरिकमा भन्ने विषयमा म त्यति विश्वास गर्न चाहेको छैन। तपाईँ हामी जस्तो मान्छेले नेतृत्व गरेर तपाईँ हामी आबद्ध भएका यहीँ स्थानीयले सञ्चालन भएका सहकारीहरू ती गतिविधिमा सञ्चालक लगायतका व्यवस्थापकहरूले तलमाथि गर्नुभएको छैन। यहाँ सहकारीका नेतृत्व गर्ने राष्ट्रिय सहकारी ब्याङ्क पनि सायद आउनु भएको छ कि आउनु भएको छैन। सहकारी आउनुभयो, नेप्सुनका प्रतिनिधिहरू पनि छ। मैले उहाँहरूको उपस्थितिमा नै धेरै कुरा भनेको छु। तपाईँहरूले यो सहकारीको नेतृत्व र छाता सङ्गठनको मात्रै काम गर्ने राष्ट्रिय सहकारी ब्याङ्कले सेयर सदस्य ब्याङ्कबाट तपाईँले सेयर सदस्य बनाएर मात्रै पुँजी सङ्कलन गर्ने मात्रै काम होइन। तपाईँहरूको नेतृत्वबाट सबै सहकारीबाट सेयर सदस्य उत्पादन उद्योग धन्दा कल कारखाना र आम्दानी र व्यवसाय गर्ने हिसाबले अब सञ्चालनमा लानुपर्छ। र हामी चितवन जिल्ला सहकारीको जन्मदाता जिल्ला भएको हिसाबले, हामी एउटा इतिहास बोकेको जिल्ला पनि भएको हिसाबले अहिले उठेको छ भ्रमण वर्ष भरतपुर महानगरपालिकाको पनि। हामीले सहकारीलाई सहकारी पर्यटन वर्ष भ्रमण वर्ष भनेर मनाउनु पर्ने कुरामा तपाईँ हामी सबै नेतृत्वले त्यसमातिर पनि ध्यान दिनुपर्ने। देशका सबै लगभग 36,000 34,500 सहकारीको एउटा गन्तव्य स्थान चितवन जिल्ला, त्यसमाथि भरतपुर महानगरपालिकाको जो बखान सहकारी छ त्यसमा नेतृत्व गर्नुपर्ने तपाईँ हामी सबैले एउटा भ्रमण वर्षलाई पनि एउटा उपयुक्त वातावरण सिर्जना गरेर र अन्य भ्रमण वर्षलाई अन्य गतिविधिलाई अगाडि सार्नुपर्ने। जो आज सहकारीको साधारण यो सहकारीको अध्यक्ष हुनुहुन्छ, एउटा भ्रमण वर्षको कार्य सम्पादन समितिको एउटा उपसंयोजक पनि नेतृत्व गर्नुभएको छ। अहिले हामी कुरा चलिरहेको छ। त्यस कार्य सम्पादनको संयोजक भएको हैसियतले, म उपप्रमुख भएको हिसाबले तपाईँ हामी सबैले साझा उत्सव र लक्ष्यको हिसाबले घुमौँ भरतपुर 2024 भ्रमण वर्ष सफल पार्नु हामीलाई अब धेरै दिन बाँकी छैन, 22-23 दिन मात्रै छ। हामी यसलाई आर्थिक चलामन होइन, आर्थिक गतिविधि मन्दीको बारेको कुरा उठाएका छौँ। यसलाई आर्थिक एउटा देशको मध्यभाग भए हुनाले यो भ्रमण वर्षले भरतपुर महानगरपालिका मात्रै व्यावसायिक र उद्यमी होइन र भरतपुर महानगरपालिका देशलाई नै चलाने मध्यभाग भएको हिसाबले यो भ्रमण वर्ष सफल गर्नुपर्ने तपाईँ हामी सबै उत्तिकै दायित्व छ। मैले जोड्दै थिएँ, अहिले पारिवारिक सहकारीहरू एउटा कालो धनलाई सेतो बनाउने उद्देश्यले सहकारी खोलिएको छ र विशेष गरेर काठमाडौँ, पोखरा र ललितपुर, भक्तपुरबाट त्यहाँबाट सञ्चालन गरी सेवा केन्द्रको रूपले रहेर नारायणगढका अथवा चितवन जिल्लामा र यहाँ बागमती प्रदेशको कोही प्रतिनिधि छ भने मैले विगतमा पनि भनेको छु, हामी भरतपुर महानगरपालिकाले सेवा केन्द्र दिँदै गर्दा वार्डबाट सिफारिस गरी त्यो कहाँबाट कसरी सञ्चालित भएको छ त्यो हेर्नु छ, त्यसका विस्तृत डाटा नदिकन सेवा केन्द्र खोल्दै गर्दै यही नारायणघाटमा सेवा केन्द्र गर्दै गर्दा पनि यहाँ धेरै सेयर सदस्यहरूलाई डुबाएर बचत सङ्कलन गरेर भाग्ने, फरार हुने, लुक्ने परिस्थिति भएका छन्। तपाईँहरू म नाम लिन्न कुनै व्यवसायको, तपाईँहरू सबै चिन्नुहुन्छ, तर तपाईँ हामी सबै स्थानीयले चलाएका र नेतृत्व गरेको सञ्चालक पनि त्यसैमा भएको र एउटा ठुलो बृहत रूपले नीतिविधि प्रविधि भएर जनता र नागरिकले विश्वास गरेको सहकारीहरूले डुबाएका छैनन्, ती भागेका छैनन्। जुन सेवा केन्द्र खोल्ने र हामीलाई लोभ लाग्ने पनि हामी पनि त्यस्तै छौँ। हामी नागरिक जनता धेरै मुनाफा दिन्छ, धेरै ब्याज दिन्छ भन्ने विश्वासको भर पर्दा हाम्रो सामा फुत्किएको हामीले पछि झस्याङ्ग भएका छौँ। त्यता पनि ध्यान दिन हुनलाई हामी सहकारी अभियन्ताहरूले सचेत एउटा सचेतना कार्यक्रम जगाउनु पर्ने आवश्यक छ। त्यस कारणले जो जो तत्त मञ्चासीन नेतृत्व हुनुहुन्छ यहाँहरूले त्यो कुराहरूलाई सबैले ध्यान दिँदै म धेरै कुरा नराखिकन आजको यस हंस बहुउद्देश्य सहकारीको यो 20औं साधारण सभाको सफलताको कामना गर्दै यहाँका जनता, यहाँका रहेका सेयर सदस्यहरूलाई जसरी विश्वासको रूपले लिएर जानुभएको छ त्यही विश्वासको रूपले अगाडि बढाउनुहुनेछ र धेरै सहकारीहरूले लगानी गर्दा ब्याजमा मात्रै ध्यान दिने र अहिले मैले सोधेँ 13बाट 16 छ भन्नुभएको छ, तपाईँ सेयर सदस्यबाटै जम्मा गर्नुभएको सङ्कलन छ र तपाईँ कर्जा पनि सेयर सदस्यलाई लगाउँदै हुनुहुन्छ। केही अहिलेको परिस्थितिमा सेयर सदस्य जनतालाई राहत हुने गरेर मिल्छ भने यो साधारण सभाले, यो आजको साधारण सभाले ब्याज दरमा अलिकति चलन चल्तीको हिसाबमा अहिलेको रहेकाले आफ्नै सेयर सदस्यबाट सङ्कलन हो विश्वासको आधारले। फेरि यहाँ हाम्रो चलन छ मुद्दतीमा धेरै पैसा ब्याज पाइन्छ भन्ने लोभले पनि मुद्दतीमा तपाईँहरूको 60 करोड बचत तथा निक्षेप भएको होला। त्यसलाई अहिलेको हिसाबमा एउटा विश्वास आफ्नो लगानीको हिसाबले ब्याजमा पनि समायोजन गर्नलाई म अनुरोध गर्न चाहन्छु। र हामीले लगानी गर्दा ख्याल गर्दा मेरो सेयर सदस्यहरूले अहिले कालो सूची लगायतका लिलाम गर्ने कुरा पनि यहाँ तपाईँले व्यक्त नगरे पनि मलाई मोटामोटी थाहा छ। तपाईँको असुली कर्जाहरू ब्ल्याक लिस्टमा पनि परेका छन्। त्यसले त्यसको परिवारभित्र आज आबद्ध भएको सेयर सदस्य हंस बहुउद्देश्य सहकारीमा आबद्ध भएर रहे। हामी सेयर सदस्यको हितमा काम गर्ने संस्था हो साको सहकारी भनेको। त्यसमा आबद्ध रहँदा लिएको कर्जाबाट असुली गर्दै गर्दा त्यसले घर परिवारमा द्वन्द्व हुने, आत्महत्या गर्नुपर्ने परिस्थिति हुने, श्रीमान श्रीमतीमा पारपाचुकीसम्म आउने र त्यसलाई ऋण चुक्ता गर्दा सामा ब्याज तिर्दै गर्दा आफू बसेको घडेरी जग्गा बेचेर अर्कै पालिका अथवा जिल्लामा बसाइ सरेर जानु हो भने सहकारीको उद्देश्य र लक्ष्य विपरीत हुन सक्छ। त्यसलाई पनि हामी लगानी गर्दा कर्जा दिँदा यसलाई विधिवत र अलिकति सेयर सदस्यप्रति हित पक्कै गर्नुभएको छ, गर्नुहुनेछ भन्ने विश्वास राख्दै यसको पूर्ण सफलताको कामना गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। हस्त धन्यवाद। जय सहकारी।
यसै क्रममा मैले आसन ग्रहणलाई अझै पनि जोड्ने अनुमति चाहन्छु। हाम्रो बिचमा भरतपुर महानगरपालिका वडा नम्बर 12 का अध्यक्ष तथा यस हंस बहुद्देश्य सहकारी संस्थाका निवर्तमान सचिव आदरणीय व्यक्तित्व, सामाजिक व्यक्तित्व लेखराज पन्त हरिज्यू उपस्थित हुनुहुन्छ। उहाँलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु र सम्मान गरिदिनु हुन पनि म्याडमहरूलाई हार्दिक अनुरोध गर्दछु, माला लगाएर सम्मान गरिदिनु हुन। नगरपिता चित्रसेन अधिकारीज्यूलाई अनिलको जीवन्त जसले सिक्छ त्यही व्यक्ति टिक्छ, जीवन सिकाइ हो, जसले सिक्छ त्यही व्यक्ति टिक्छ र जो व्यक्ति टिक्छ त्यही व्यक्ति बिक्छ भन्दै उहाँले जीवनमा गरेका छौँ। त्यसै गरी हाम्रो अर्का वडाध्यक्ष आदरणीय व्यक्तित्व केशव महर्जनज्यूलाई साथीहरूको मन जित्ने कला कायदा डेल कार्नेगीद्वारा लिखित अमेरिकन पुस्तक नेपालीमा अनुवादित किताब हस्तान्तरण गरेर सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मायाको चिनो हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अर्का व्यक्तित्व हुनुहुन्छ सुमन कुमारी, टीका लगाइदिनु हुन, फुलको गुच्छा दिनुहुन उपाध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। फुलको गुच्छा प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेप्सकुनका सदस्य आदरणीय मन्जु भट्ट पाण्डेज्यूलाई सधैँ मुस्कुराउने व्यक्तिलाई हामी हाँसे संसार हाँस्छ नामक किताब हस्तान्तरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। राष्ट्रिय सहकारी ब्याङ्कका प्रबन्धक आदरणीय व्यक्तित्व रामशरण सरलाई मायाको चिन्ह लिइदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी हाम्रा भरतपुर महानगरपालिका वडा नम्बर 12 का साथीहरूको मन जित्ने कला पुस्तक हस्तान्तरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी हाम्रो बिचमा सम्मानित आदरणीय सदस्यज्यूहरू पनि आउँदै हुनुहुन्छ। उत्कृष्ट बचतकर्तामा इन्दिरा लामेछानेज्यू हाम्रो बिचमा उपस्थित भइसकेका सुपुत्री इन्दिरा लामिछाने म्याडमलाई म मायाको चिन्ह लिइदिनु हुन अनुरोध गर्छु। सुशील चन्द्र अधिकारी सरलाई पनि मैले मञ्चमा निम्त्याउँछु। त्यसरी नै हाम्रा आदरणीय व्यक्तित्वज्यूहरू जो जसको सम्मान गर्दछु, मायाको चिन्ह प्रदान गरिदिनु हुन उपाध्यक्षज्यूलाई अनुरोध गर्दछु र यो सम्मान पत्र प्रदान गरिदिनु हुन अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अर्को विनम्र अनुरोध गर्दछु र सम्मानित व्यक्तित्वलाई धेरै धेरै धन्यवाद बधाई ज्ञापन गर्दै अब भने हाम्रो यो पुस्तिका हजुरहरूको हात हात अध्यक्षज्यूको अनुमतिले मैले यो कार्यक्रम आवास टेलिभिजनका सन्तोष परियारलाई मायाको चिन्ह लिइदिनु हुन मञ्चमा पहिला आमन्त्रण गर्दछु। मायाको चिन्ह प्रदान गरिदिनु हुन उपाध्यक्षज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी टीका लगाइदिनु हुन संयोजकज्यूलाई, लेखा संयोजकलाई हार्दिक अनुरोध गर्दछु र साथै सम्पूर्ण होइन मायाको चिन्ह टीका लगाएर मायाको चिन्ह प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दै यो कार्यक्रम हाम्रा अध्यक्षज्यूको अनुमतिले यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद, नमस्कार, जय सहकारी। हाम्रा आदरणीय यस संस्थाका अध्यक्ष दिनेश कुमार चुकेज्यूलाई हार्दिक अनुरोध गर्दै म यो पहिलो सत्रबाट केही क्षणका लागि कार्यक्रम सञ्चालिका सचिव शारदा शर्मा पौडेल बिदा हुन्छु। धन्यवाद, नमस्कार।
भरतपुर महानगरपालिका वडा नम्बर 1 का वडाध्यक्षज्यू र हाम्रा यो उद्योग वाणिज्य सङ्घ, उद्योग सङ्घ, चेम्बर अफ कमर्सका अध्यक्षज्यूहरूलाई निम्त्याएका थियौँ। त्यस्तै गरिकन जिल्ला सहकारी सङ्घ, जिल्ला बहुद्देश्य सहकारी सङ्घ र हाम्रा नजिकका सहकारी संस्था लिमिटेडहरूलाई पनि हामीले निम्त्याएका थियौँ र उहाँहरू सम्पूर्ण आउनुभयो र यस गरिमामय वार्षिक साधारण सभाको एउटा महत्त्व बढाइदिनु भयो। त्यसको लागि धेरै धेरै धन्यवाद। राष्ट्रिय सहकारी बैङ्कको तर्फबाट नि म्यानेजर आउनुभएको थियो र आर्थिक विवरणको सन्दर्भमा अध्यक्षको प्रतिवेदनको विषयमा सम्पूर्ण कुराहरू पुस्तकमा हामीले प्रकाशित गरिसकेको अवस्था र करिब करिब 10 दिनदेखि हामीले यो पुस्तकलाई अफिसहरूमा राखेर आउने सदस्यहरूलाई बाँडिरहेका थियौँ र हामीले हाम्रो हंस बहुउद्देश्यको वेबसाइटमा प्लस तपाईँको फेसबुकमा पनि हामीले यो राखेका छौँ। जो कोहीले पनि त्यो खोलेर हेर्न सक्ने वातावरण हामीले बनाएका थियौँ। अहिलेको यो संसार जगतमा किताबै घर घरमा पुग्नुपर्ने, हातमा पुग्नुपर्ने भन्दा तुरुन्तै एकचोटि अपलोड गर्नासाथ तपाईँहरूले जहाँ पनि हाम्रा सदस्य सङ्ख्या सदस्यहरू विदेशमा पनि छन् होइन, हाम्रो चितवन जिल्लाभन्दा बाहिर कुनै ठाउँमा छन्, उहाँहरू सबैलाई हेर्ने एउटा वातावरण हामीले दिएका छौँ। र पारदर्शिताको हिसाबले अघि यहाँ पारदर्शीको कुरा आयो तपाईँको, र भरतपुर महानगरपालिकाका तपाईँको विभागीय प्रमुख रोजीजीले पनि भनेर जानुभयो, विभिन्न यो आर्थिक अनुशासन नभएको कारणले गर्दाखेरि निमुखा जनताहरूले होइन सकि नसकी जम्मा गरेको पैसाहरूलाई सरल रूपमा सहज रूपमा उहाँहरूले पैसा लिएर भागेको कुराहरू अहिले भर्खर उहाँहरूले अनुगमन गर्दा भरतपुर महानगरपालिकाको 26 नम्बर एउटा वडामा एउटा बहुउद्देश्य सहकारी संस्थाले एउटा कर्मचारीले 1 करोड 26 लाख रुपियाँ लिएर चाहिँ विदेश गए भनेर उहाँले अहिले भर्खर जानकारी गराउनु भयो। यस्तो धेरै रहेको कारणले गर्दाखेरि सबभन्दा ठुलो पारदर्शिता र सञ्चालन गर्ने सहकारी संस्था सञ्चालन गर्ने सञ्चालकहरू, लेखा समितिका संयोजक तथा सदस्यहरू अलिकता उहाँहरूले नियमित रूपमा अनुगमन गर्ने, भए गरेका कुरामा औँल्याउने होइन, गल्ती छ भने गल्तीलाई हुन नदिने या सच्याउने, तुरुन्तै सच्याएर पछि त्यस्तो कुनै पनि अवस्था आउन नदिने गरिकन संस्था सञ्चालन भयो भने मात्र त्यो संस्था राम्रोसँग चल्छ र हंस बहुउद्देश्य सहकारी संस्थाले त्यही नीति लिएर हामी अगाडि बढिरहेका छौँ। र काम गर्दा गर्दै हाम्रै विश्वासिलो साथीहरूबाट पनि केही धोका पायौँ, जसको फलस्वरूप यहाँहरूलाई हामीले लाभांशमा अलिकता पूर्ण रूपमा दिन सकेनौँ, तर त्यो हामी लिलाम अहिले चढाउँदैछौँ। लिलामबाट हामीलाई त्यो पैसा पुरै उठ्छ भन्ने हामीलाई विश्वास छ, जसले गर्दाखेरि हामीले अहिले कम दिएको लाभांशलाई अर्को वर्ष हामी फेरि थप नर्मल दिने लाभांश 14-15 छ भने फेरि थप यसमा 7% थपेर पनि हामी यहाँहरूलाई लाभांश दिने विश्वास वचनबद्धता म यहाँहरूलाई दिन चाहन्छु। र अन्य सम्पूर्ण कुराहरू आइसकेको कारणले गर्दाखेरि अहिले समय पनि धेरै घटिसकेको अवस्था भएकोले यो प्रथम चरणको यो उद्घाटन सत्रको यो हंस बहुउद्देश्य सहकारी संस्थाको वार्षिक साधारण सभा अहिलेलाई समाप्त भएको म यहाँहरूलाई निवेदन गर्दछु। र अतिथिज्यूहरूलाई हामीले फेरि बिदाई गरिसकेपछि पुनः बन्द सत्रमा हाम्रा यो आर्थिक प्रतिवेदन उप हामी छलफल गर्ने गरी अहिले चाहिँ यो प्रथम सत्र बन्द भएको म यहाँहरूलाई निवेदन गर्दछु। जय हंस सहकारी।